नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानल सब्स्क्राइब गर्नलाई तल रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनलाई प्रेस गर्नुहोला र लेटेस्ट भिडियो जानकारी पाउनको लागि साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला।
हाई फ्रेन्ड, भर्खरै हेर्नुभएको कार्टुन भिडियो कसरी बनाउने भन्ने भिडियो चाहिँ यहाँ समक्ष चाहिँ प्रस्तुत गर्दैछु। यो चाहिँ मेरो एउटा साथीले चाहिँ रिक्वेस्ट गरेर भन्नुभएको भएर यो भिडियो मैले यहाँ समक्ष चाहिँ प्रस्तुत गर्दैछु। यो भिडियो बनाउनलाई, यस्तो कार्टुन भिडियो बनाउनको लागि चाहिँ सर्वप्रथम फर्स्टमा एउटा एप्स छ, टेलिगामी। यो टेलिगामी भन्ने एप्स छ, यसमा ओपन गर्नुहोस्। यो एप्स चाहिँ कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने भन्ने चाहिँ म यहाँ लास्टमा यहाँहरूलाई बताउँछु। र यो कार्टुन भिडियो कसरी बनाउने भन्ने जान्नको लागि चाहिँ हाम्रो भिडियो पुरा हेर्नुहोस्, स्टेप बाई स्टेप सबै भिडियो पुरा हेर्नुहोस्। यो एप्स डाउनलोड गरिसके पछाडि सुरुको इन्टरफेस यस्तो हुन्छ। त्यस पछाडि दुईटा अप्सन छ, क्रिएट, how to भन्ने छ हैन। क्रिएटमा हामीलाई चाहिँ भिडियो बनाउनु छ भने क्रिएट गर्नुहोला। त्यसपछि यसले सबै डिस्क्रिप्सन यसले यी बताइरहेको हुन्छ, यसलाई म चाहिँ हटाइदिन्छु किनकि यहाँहरूलाई म बताउँदैछु। सुरुको इन्टरफेस यस्तो आउँछ। यस्तो आउँदाखेरि हामीले लेडिज लिने कि जेन्ट्स लिने भन्नको लागि यहाँ गरिसके पछाडि यहाँ हेर्नुहोस् जेन्डर छ। जेन्डरमा चाहिँ तपाईँले अहिले फिमेल छ, अब मेल लिन सक्नुहुन्छ। म मेल लिन्छु। यसमा विभिन्न किसिमका चाहिँ अप्सनहरू छन्, अब यहाँहरूले छान्न सक्नुहुन्छ। माथि देख्नु भएको छ यो स्किन कलर, स्किन कलर कस्तो लिने, व्हाइट लिने, यस्तो लिने, अब ब्ल्याक लियो भने डार्क नै हुन्छ हैन। स्किन कलर छानियो। माथि हेड साइज हुनेछ, जेनरल छानेर अब आँखा कलर कस्तो लिने भने आँखामा जाने, कार्टुनको पिक्चर चाहिँ अगाडि आउँछ। त्यस पछाडि यहाँहरूले हेर्न सक्नुहुन्छ, म रेड राख्यो भने रेड चेन्ज हुन्छ, ब्लू हुन्छ आँखाको। यहाँहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ जुम गर्दैछु, अब ग्रिन छ आँखामा, नर्मल्ली हाम्रो चाहिँ ब्ल्याकै हुन्छ, यसरी चेन्ज गर्दैछु। तल आँखाभन्दा मुनि चाहिँ हेड साइज छ, टाउको कत्रो बनाउने यहाँ हेर्न सक्नुहुन्छ। बढ्यो बढ्यो ठुलो भयो, अब नर्मल साइजमा आयो। यहाँभन्दा मुनि हेयर स्टाइल छ, हेयर स्टाइल यहाँ चाहिँ सबैमा लक छ, यसको लागि चाहिँ पे पर्चेस गर्नुपर्छ, एउटा मात्र खुल्ला छ यो छ। यसमा पनि कलर चेन्ज गर्न सक्नुहुन्छ कपालको, यहाँ हेर्न सक्नुहुन्छ ब्राउन भयो, ब्ल्याक, हल्का ब्ल्याक भयो, पुरा ब्ल्याक भयो, खैरो बनाउन सक्नुहुन्छ, यसरी चेन्ज गर्न सकिन्छ। यो चाहिँ लेडिज जेन्ट्स दुइटैलाई चेन्ज गर्न सकिन्छ। अब यसको फेस हेर्न सक्नुहुन्छ, इमोसन पनि राख्न सक्नुहुन्छ यसलाई। यसमा ह्याप्पीमा राख्यो भने यसले दाँत देखाउँछ, स्याडमा राख्यो भने स्याड मुडमा बनाउन सक्नुहुन्छ, एङ्ग्रीमा राख्यो भने एङ्ग्री मोडमा बन्छ यसले। यहाँ हेरेर तपाईँलाई कुन चाहिँ लाग्छ त्यो चेन्ज गर्न सक्नुहुन्छ। त्यस पछाडि आयो यो मुनि ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड दिइरहेछ, यो ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्डमा क्लिक गर्यो, डाइरेक्ट फोटो खिचेर कुनै पनि ब्याकग्राउन्ड यहीँबाट डाइरेक्ट राख्न सक्नुहुन्छ। लाइब्रेरीबाट कुनै फोटो निकालेर राख्न सक्नुहुन्छ। जस्तै अस्ति मेरोमा मैले यो राखेको थिएँ, यो सेलेक्ट गरेँ, मेरो लोगो सेलेक्ट गरेँ, अब लोगो ब्याकग्राउन्ड चाहिँ लोगोमा आयो। अब फ्रीवाला चाहिँ राख्न चाहनुहुन्छ भने फ्री लोडिङ हुँदैछ, यो पनि मैले बस भर्खरै इन्स्टल गरेर चाहिँ यहाँसम्म चाहिँ प्रस्तुत गर्दैछु। अब यहाँबाट चाहिँ कुनै पनि ब्याकग्राउन्ड लिन सक्नुहुन्छ। जस्तै मैले यो छाने, ब्याकग्राउन्ड चेन्ज भयो। यहाँबाट यहाँ विभिन्न किसिमका ब्याकग्राउन्ड छन्, यहाँहरूलाई आफूलाई जुन जुन अनुसारको मिल्छ त्यो अनुसारको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। फोटो खिचेर राख्न सक्नुहुन्छ, यहाँ देखिरहनु भएको छ क्यामेरा छ, क्यामेराबाट पनि राख्न सक्नुहुन्छ, ग्यालरी आफ्नो ग्यालरीबाट पनि राख्न सक्नुहुन्छ, यहाँ भएको पनि फ्रीकोवाला पनि राख्न सक्नुहुन्छ। यसरी आफ्नो कार्टुन क्यारेक्टरलाई चाहिँ डिफ्रेन्ट स्टाइलमा चाहिँ ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ, कपाल चेन्ज गर्न सक्नुहुन्छ, जेन्डर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब अहिले चाहिँ मेल छ, अब यहाँबाट तपाईँले कपडा पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिले अरू चाहिँ यसले चाहिँ सबै लक छ, यो लक यो एउटा मात्र छ, यसको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ, ब्ल्याक भयो, यसरी सबै कलरहरू चेन्ज गर्न सक्नुहुन्छ हैन।
त्यस पछाडि यसको जिन्स प्यान्ट पनि चेन्ज गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ अरूमा चाहिँ लक छ, एउटा मात्र खुल्ला छ। यसको कलर चेन्ज गर्न सक्नुहुन्छ, म्याचिङ यो अनुसारको म्याचिङ राख्न सक्नुहुन्छ। अब यसलाई मैले ब्ल्याक राखेँ, हल्का ग्रे राखेँ। अब सुज छ, सुज पनि अब यहाँ अरू सबै लक छ, एउटा मात्र खुल्ला छ। यस त्यो एउटालाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्नुहुन्छ। हेयर स्टाइल त एउटै मात्र छ, यसको हेयरको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। अहिले यहाँहरूलाई चाहिँ मैले मेलको देखाइरहेको छु, फेरि फिमेल चेन्ज गर्न सक्नुहुन्छ, फिमेल पनि आयो। अब हेयर स्टाइल चेन्ज गर्न सक्नुहुन्छ, हेयर स्टाइल पनि यसमा एउटा मात्र खुल्ला छ, यसलाई चेन्ज गर्ने, कलर चेन्ज गर्न सक्नुहुन्छ। यसै गरेर आफूलाई चाहेको जस्तो चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ। र प्लस यसलाई अब भोइस ओभर दिने, यसलाई भोइस ओभर कसरी दिने, यो त कार्टुन क्यारेक्टरको भयो। अब भोइस ओभर दिनलाई यस्तो आइसके पछाडि म्यासेजमा गएर एकचोटि गर्नुहोस्। यहाँ माथि प्ले बटन छ, प्रिभ्यू छ, रेकर्डिङ छ, यहाँ रेकर्ड गर्नुहोस्। यसको चाहिँ अनलक भनेको 30 सेकेन्ड, 30 सेकेन्डको चाहिँ यसले अनलक दिएको छ। जे बोल्नु छ यसमा गरेर अब सुरु भयो। अब मैले बोलेको कुराहरू चाहिँ यो क्यारेक्टरले बोल्छ हैन। अब हामीलाई यति गर्नु छ भने अब यति गरिसकेपछि यसलाई स्टप गरिदिनुहोस्। यसले एनालाइसिस गर्छ। एनालाइसिस चाहिँ कस्तो गर्छ भन्दाखेरि हामीले बोलेको चाहिँ यसको ओठ मिलाउनको लागि त्यो क्यारेक्टर अनुसारको हामीले जे बोल्यो त्यो अनुसारको चाहिँ यसले ओठ मिलाउनको लागि एनालाइसिस गर्छ।
अब सुरु भयो। अब मैले बोलेको कुराहरू चाहिँ यो क्यारेक्टरले बोल्छ हैन।
यसले मैले बोलेको अनुसारको
अब हामीलाई यति गर्नु छ भने अब यति गरिसकेपछि यसलाई
यहाँहरूले देख्न सक्नुभयो भने मैले बोलेको चाहिँ यसले लिप ओठ मिलाइरहेछ। यसरी यहाँहरूले मिलाउन सक्नुहुन्छ। र यहाँ गरिसके पछाडि यहाँ आफूले चाहेको चाहिँ शब्दहरू राखेर यसले बोल्दछ र कार्टुन क्यारेक्टरमा चाहिँ भोइस ओभर दिन सक्नुहुन्छ। यसरी दिइसके पछाडि अब रह्यो, अब यसलाई सेभ कसरी गर्ने, यतापट्टि चाहिँ तपाईँको सेयर भन्ने अप्सन छ, सेयरमा चाहिँ गरिदिनु होला। अब सेयरमा चाहिँ के छ, यतापट्टि सेभ भन्ने अप्सन छ हैन, यतापट्टि सेभ भन्नेमा जानुहोस् र यसले एनालाइसिस गर्छ र क्रिएटिङ your ग्यामी भनेर यसले दिइरहन्छ। यो कम्प्लिट भएपछि अटोमेटिक आफ्नो ग्यालरीमा गएर सेभ हुन्छ। यहाँहरूलाई कस्तो लाग्यो आजको भिडियो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र साथमा यो भिडियो राम्रो लाग्यो भने साथीहरूलाई सेयर गरिदिनु होला। र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियो आजको अलिकति लामो भयो र आयो यो एप्स कहाँबाट डाउनलोड गर्ने भन्ने कुरो। गुगलमा गएर टेलिग्यामी भन्ने चाहिँ सर्च गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि फेला पार्नु भएन भने मेरो तल डिस्क्रिप्सनमा चाहिँ मैले यसको लिङ्क राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र आफूले चाहेको जस्तो क्यारेक्टरको कार्टुन भिडियो यहाँहरूले बनाउन सक्नुहुन्छ। आजको लागि यति नै, बाई।